कम्युनिस्ट घटकबीच निरन्तर चल्ने वृहत वाम एकताको विषय जेनजी आन्दोलनपछि फेरि चर्चामा आयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग एकता हुने सार्वजनिक रूपमा पटक पटक बताउँदै आए। जेनजी आन्दोलनपछि एकताका लागि भन्दै माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले आन्तरिक गृह कार्य समेत गरे। दुवैले पार्टी एकताको कार्ड फ्याँके पनि जिम्मेवारी, संगठन, संरचना र सिद्धान्त बारेको छलफलमै दलहरूले समय बिताए। पछिल्लो जेनजी आन्दोलनपछि एकताको आवश्यकता महसुस गरेका समाजवादी मोर्चामा आबद्ध दलहरूबीच नै फरक मत सृजना भयो। माओवादी घटक र कम्युनिस्ट पार्टी बीचको एकताबारे नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लवले एकताको आवश्यकता झनै बढेको भन्दै प्रचण्ड र माधवलाई आशा देखाएका थिए। अहिले माओवादीसँगको एकताबारे माधव नेपालको समाजवादी पार्टीमा बहस जारी छ। पार्टीका सम्मानित नेता झलनाथ खनालले माओवादीसँगको एकताको औचित्य नभएको टिप्पणी गर्दै आएका छन्। एमालेसँग अलगिएर बनेको समाजवादी पार्टीको औचित्य पुष्टि हुन नसकेको बेला माओवादीसँग एकता गर्नु मूर्खता हुने उनको दावी छ। नेकपा यसमा झलनाथ खनाल मात्र होइन, अन्य नेताहरूले पनि माओवादीसँगको एकतालाई अभियुक्तहरूको एकता भन्दै आलोचना गर्दै आएका छन्।
यो जेनजी मुभमेन्टपछि जेनजी मुभमेन्टले के भन्यो भन्दा सबै पार्टीको गठन, पुनर्गठन, ध्रुवीकरण गर है, पुराना नेताहरू चाहिँ भ्रष्ट भए, पुराना नेता बाहेकको पार्टी निर्माण गर भन्ने एउटा चाहिँ आदेश चाहिँ जेनजी मुभमेन्टको पनि छ। त्यसले गर्दा हामी यसैका विषयमा यहाँ छलफल गरिरहेका छौँ। अहिले के छ भन्दा प्रचण्डजी सम्पत्ति शुद्धिकरणको निगरानीमा हुनुहुन्छ। त्यो पार्टीको उपाध्यक्ष एकजना महराजी सुन तस्करी काण्डमा उहाँ जेलमै हुनुहुन्छ। त्योभन्दा बाहेक अरू नेताहरू पनि सुन तस्करीमा विभिन्न भ्रष्टाचारका मुद्दामा लागिरहेकै छन्। हाम्रै पार्टीको अध्यक्षलाई पनि पतञ्जलि काण्डमा भ्रष्टाचारको मुद्दामा उहाँ पनि चाहिँ आरोपितै हुनुहुन्छ। त्यसकारण अहिले यहाँ दुईटा कुरा उठिरहेको छ। एउटा प्रचण्ड माधव नेपाल सहितको एकता भनेर पनि कुरा उठिरहेकै छ। एउटा चाहिँ के भन्छ भन्दा यस्तो प्रकारको एकता चाहिँ यो अभियुक्तहरूको एकता हुन्छ हैन, सबै अभियोग लागेका, राज्यको निगरानीमा रहेका, भ्रष्टाचारको मुद्दामा परेका मान्छेहरूको एकताले चाहिँ जनतामा आशा विश्वास जगाउँदैन। त्यसले गर्दाखेरि यी सारा बदनाम भएका पात्रहरू चाहिँ बाहिर राखेर लेफ्ट मुभमेन्टभित्रका असल इमान्दार र सोसाइटीले पचाउने खालको, सोसाइटीलाई निर्देशन गर्न सक्ने, मार्गदर्शन गर्न सक्ने मान्छेहरूको नेतृत्वमा चाहिँ पार्टी पुनर्गठन गर्नुपर्छ भनेर पनि कुरा उठिरहेकै छ। त्यसले गर्दा हामी छलफल गर्दैछौँ र हामी के चाहन्छौँ भन्दा अभियुक्तहरूको एकता होइन, वामपन्थीहरूको एकता गर्नुपर्छ भनेर हामीले यहाँ बोलिरहेको छौँ।
असोज 24 गतेदेखि 26 गतेसम्म बसेको सचिवालय बैठकले एकता प्रक्रिया र तयारीका लागि बेदुराम भूषाललाई वार्ता समितिको संयोजक बनाएको थियो। समाजवादीले आन्तरिक गृह कार्य गरेको दावी गर्दा पार्टीभित्रै झलनाथ खनाल, गणेशयाम भूषाल, घनेन्द्र बस्नेत, भानुभक्त जोशी, जयन्ती राई लगायतका नेताले प्रष्ट रूपमा असहमति जनाएका थिए, जसका कारण नेकपा यसभित्र पार्टी एकताको विषयकै कारण पार्टी फुटको सन्निकटमा पुगेको छ। माधव नेपाल प्रचण्डसँग मिल्न तयार भए पनि उनलाई पार्टीभित्रका धेरै नेताहरूले साथ नदिने, बरु एमालेसँग मिल्न तयार भएको संकेत गरेका छन्। यस्तो अवस्थामा नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले झलनाथ खनालप्रति लक्षित गर्दै नेकपा एमाले विभाजन गरेर नेकपा एस बनाउने कुराको औचित्य पुष्टि नभएका भन्ने कुरा ओली सामु आत्मसमर्पण गर्नु बाहेक केही नभएको दावी गर्छन्। एमाले विद्रोहको कुनै औचित्य थिएन, नयाँ पार्टी खोल्ने कुराको कुनै अर्थ थिएन भन्नु भनेको केपी ओलीको सामु लम्पसार पर्ने, आत्मसमर्पण गर्ने कुरा बाहेक अरू केही हुन नसक्ने नेपालको टिप्पणी छ।
त्यसभन्दा पहिले पनि हामीले महाधिवेशनमा पनि हाम्रो विद्रोहको औचित्य पुष्टि भएको छ भन्ने अनुमोदन गरेका छौँ। केन्द्रीय कमिटीको बैठकमा पनि हामीले पास गरेका छौँ र अहिलेको घटनाक्रमले झन प्रष्ट पारेको छ। त्यसो हुनाले विद्रोहको कुनै औचित्य थिएन, नयाँ पार्टी खोल्ने कुराको कुनै अर्थ थिएन। भन्नु भनेको केपी ओलीको सामु लम्पसार पर्ने, आत्मसमर्पण गर्ने कुरा बाहेक अरू केही हुन सक्दैन थियो। त्यो हामीलाई मन्जुर भएन, हामीलाई स्वीकार्य भएन। त्यस हुनाले देशभरिका कार्यकर्ताहरू त्यो प्रवृत्तिका बिचमा जुझ्नका लागि तयार भए।
नेकपा माओवादी केन्द्रका नेताहरू पनि नेकपा एकीकृत समाजवादीसँग एकता हुनेमा ढुक्क भने छैनन्। पार्टी एकताको कुरा बारेमा चल्ने विषय भएको माओवादी नेताहरूको भनाइ छ। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वृहत वामपन्थी एकता आवश्यक भएको भन्दै वामपन्थी एकतामा जोड दिइरहेका छन्।
केही दिन पहिलेसम्म समाजवादी मोर्चाबीच एकता हुनेमा प्रचण्ड पनि ढुक्क थिए। समाजवादी मोर्चामा आबद्ध दलहरू छिट्टै एकताको घोषणाको तयारीमा रहेको समेत उनले भन्न भ्याएका थिए।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो मार्फत जनताका मुद्दा सफल पार्न हामी एकातिर बृहत वामपन्थी एकताको आवश्यकता महसुस गरेका छौँ। हामी समाजवादी मोर्चामा आबद्धहरू छिटै एकता घोषणाको तयारीमा छौँ र त्यतिले मात्रै पुग्दैन, देशमा सबै वामपन्थी शक्तिहरू देशको रक्षाको निम्ति, राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढीकरणको निम्ति हामीले भनेका छौँ, राष्ट्र यति ठुलो सङ्कटमा पहिला कहिले हामीले देखेनौँ, यति ठुलो सङ्कटमा छ यति बेला र यो राष्ट्रिय सङ्कट राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति राष्ट्रिय एकता अनिवार्य छ।
विशेष गरी पुष्पकमल दाहाल प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव कुमार नेपालबीच पार्टी एकता हुनेमा अलि बढी सिरियस थिए। पार्टी एकताको छलफल चलिरहँदा एकाएक विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्वाचन आयोग पुग्यो र आगामी निर्वाचनका लागि दल दर्ता गर्यो। विप्लव आफूसँग आउने आशामा पार्टी एकताको हल्ला मचाएको माओवादी केन्द्रलाई विप्लवको यो कदमले ठूलो झट्का दियो। दल दर्ताका लागि निर्वाचन आयोग पुगेका खड्गबहादुर विश्वकर्मा प्रकाण्डले संसदीय राजनीतिमा सहभागी हुन दल दर्ता प्रक्रिया अघि बढाइएको बताए। उनले नेपालको उन्नति र प्रगतिका साथै मुलुकमा रहेका सम्भावनाहरूलाई यथार्थतामा बदल्न नेकपाले निर्वाचनमा सहभागी हुने कुराले विशेष स्थान राख्ने दावी समेत गरेका थिए।
आज हामीले जसरी निर्वाचन आयोगमा पार्टीलाई दर्ता गर्ने प्रक्रिया सुरुवात गऱ्यौँ, यसले आगामी दिनमा देशका अगाडि रहेका विद्यमान समस्याहरू जो छन् त्यसको समाधानको निम्ति र नेपाली जनताको चाहना र हाम्रै देशका अगाडि एउटा चाहिँ तपाईँको यो एउटा महान सम्भावनाहरू जो छन् अथवा एकदम देशका अगाडि चाहिँ एकदम ग्रेट अपर्च्युनिटी जो छ त्यसलाई वास्तविकतामा बदल्नको निम्ति पनि नेपाल कम्युनिस्ट पार्टीले लिएको यो स्टेप र इलेक्सनको प्रक्रियामा प्रवेशको कुराले त्यसलाई सामान्य स्थान राख्ने छैन कि विशेष स्थान राख्नेछ र त्यो ऐतिहासिक हुनेछ। र निर्वाचन आयोगले अब अहिलेको सन्दर्भमा इलेक्सन सम्पन्न गर्ने कुरा भनेको आफैलाई पनि चुनौतीपूर्ण निश्चित रूपमा ठानेको छ। हामीले विश्वास दिलाउने के हो भन्दाखेरि हाम्रो यहाँ प्रवेशले, हाम्रो यो स्टेपले तपाईँहरूलाई धेरै सहज हुनेछ र पार्टीको तर्फबाट तपाईँहरूलाई भरमग्दुर कुनै किसिमको चाहिँ कसर बाँकी नरहने गरिकन चाहिँ इलेक्सन सम्पन्न गर्ने सन्दर्भमा तपाईँहरूलाई फुल हाम्रो मद्दत हुनेछ भन्ने तपाईँहरूलाई विश्वास पनि दिलाउन चाहन्छौँ।
अन्ततः विप्लव नेतृत्वको पार्टीले निर्वाचन आयोगमा दल दर्ता गरेसँगै समाजवादी मोर्चाको एकता पनि टुङ्गिएको छ। तर माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भने रणनैतिक हिसाबले एकताको कार्ड फ्याँक्न भने छाडेका छैनन्। पार्टीमा रक्षात्मक हुँदा होस् या दबाब पर्दा प्रचण्डले माधव नेपाल र विप्लवसँग एकता गर्ने बताइहाल्छन्। केही दिन पहिले प्रचण्डले केपी शर्मा ओलीले एमाले अध्यक्ष छाडे एमालेसँग पनि एकता गर्न सकिने सम्भव भन्ने भ्याएका थिए। माओवादीले समाजवादीसँग एकताको विषयमा पटक पटक संवाद गर्न खोजेपछि एमाले अध्यक्ष ओली पनि झस्किएका छन्। एमालेबाटै फुटेर नेपालले समाजवादी गठन गरेपछि ओलीले आफैले बनाएको पार्टीमा फर्किन आग्रह गरिरहेका छन्। यो घटनाले माओवादी र समाजवादी बीचको एकता एकादेशको कथा जस्तै हुने भएको छ भने पार्टी एकता न यता न उता भएको छ।